गाइस, यहाँ चाहिँ सासू ज्वाइँ भएर यस्तो भिडियो बनाउँदै हुनुहुन्छ, एक भिडियो कुखुरा खोल्दै हुनुहुन्छ।
यति हो।
काटिनु काटिनु त।
यति घाउ खोसिया मात्रै।
झ्याम्मे गयो क्या लान जान टक्क बुवा।
गर्मी भएर क्या लङ पनि फेरि गर्मी। मम्मी र बाबुले भूत लगाएर कुखुरा पोलेर मेरो घाँटी।
अब कुखुरा पनि काटिसकेको छु मैले। अब यसलाई चाहिँ धोइ धाइ पखाली पोखाली सबै सबै गर्नु पर्ने हुन्छ। अनि यसलाई टक्क मैले चाहिँ सम्झिने सम्झिने खुब मिले है।
तिमीहरूले मिलाएको नि हामीलाई।
एउटा मकै सकै ल्याएर चाहिँ यहाँ यसो झारेको। आमा घाममा नबसेर आमा किन घाममा बसेको र बिहा बसेर काम गर। अनि उता मम्मीले दिन काट्ने बाटो भइरह म
म छौन्जेल तिमीहरूलाई के पिर पर्यो?
हेत्तेरी, मैले झन् भन्न म मार्छु म मार्छु भनेर झन् अनि मैले त्यो हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरलाई थाहा पाइसक्नु होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई गुड मर्निङ। अहिलेको टाइम पनि मर्निङै छ है। मैले तपाईँले हिजोको भ्लग हेरिसक्नु होला। हिजोको भ्लगमा किनकि 2 दिनको भ्लग थियो, त्यो भएर चाहिँ मैले ग्याप गरेर चाहिँ मैले बिहानैदेखि स्टार्ट गरेर चाहिँ मैले कामहरू गरेर चाहिँ भ्लग इन्डिङ गरेको थिएँ। हिजोको भ्लग हेरिसक्नु होला। अनि आज पनि त्यही डे हो। अनि यस्तो छ वेदर, लभली छ, टक्क घाम लागेको छ। बिहान बिहानको वेदर चरापारामा दामी दामी छ, हेर्न सक्नुहुन्छ। टक्क हाम्रो यहाँ नासपति बुवा, नासपति भैया हो ए रहेछ भन त। अब के भने खानेकुरा भएन, खाना मन लाग्दैन खासै। अनि टक्क अनि अहिले चाहिँ बिहानको ठ्याक्कै तपाईँको 10 नि बजेर, कहाँ 10 बज्ने यार, यति ठ्याक्कै 10 बजेछ यार, 10 बजेर 10 मिनट भएछ। अनि अहिलेको टाइममा चाहिँ भनौँ न अब खानाहरू खानु लाग्यो, हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ टक्क भोगटे सोगटे यो भोगटे यत्रो बुवा भर्खर फलेको यो भोगटे सब सानो सानो छ त यार। सुन्तला पनि सब पतेनाले बिहा रहेछ त। अनि हेर पऱ्यो त बुढा। अनि ल, अनि अब चाहिँ खानाहरू खाना पर्ने हुन्छ। अब तपाईँहरूले हेरिसक्नु भयो होला, देखिसक्नु भयो होला उत्तम दाईको बिहानको काम है। अब फेरि दादाले काम त फेरि चर्को हान्छ, फेरि दाइले काम नगर्ने मात्र काम गर्नु फेरि चर्को खेलाउँछ काम फेरि। अनि यतातिर के छ ल है, ल अब यस्तो खानाहरू बिस्तारै खानु, के गर्ने है। यस्तो छ, मन चिसो चिसो हानिदिनु पर्छ यहाँ घाँटी। मैले हिजो खोकेन है त्यति धेरै, खोक्न त खोकेँ खोकेँ। अनि हँ?
त्यति नै खोकिरहेको छ।
ल अनि फर्सी मन्डा पनि ल्याइदिएछु। आउने समस्या यहाँ छ फेरि फर्सी मन्डा। दाल हाल्दा यहाँ ल लगाए है टक्क। आमा यो मेथी नहाल नि दालमा यार।
झान्नु पऱ्यो नि।
लगाए झन् टक्क लगाएर चाहिँ ल अब खानाहरू खान्छौँ है। यो अचार आमा दाल खान्छ ल्याउ त फर्सी मन्डा।
मैले अचार नहालिदिएको, भान्जीले स्कुल लगायो अचार।
अनि भान्जीले के बनाएर लिएर आएको नि त उमा?
पैसा नभएर खाजा लिएर गयो।
होइन कि?
पैसा भनेको थिएँ म खाजा लान्छु खाजा।
ल। अहिले चाहिँ हामी भर्खर खाना खाएर बसेको। अनि मम्मीहरू पनि खाना, मम्मी म मार्छु कि आउनु भने म हात हालिहाल्नु भएको छ मम्मीले है।
परिमाण झोल छ लिएर जाँदा।
ल्याइदिउँ भयो। अनि हानिस् त के खान्छ नि?
अनि मलाई पुगै भात दिएर हुन्छ त्यो।
ल अनि यता छोरी चाहिँ निदाएको कि निदाएन यहाँ हेर्ने भन्ने कुराहरू आएको छ।
औषधि छ है, पानी।
कुन चाहिँ औषधि मलाई केही थाहा छैन बुढी। छोरी निदाएको छ कि निदाएको छैन, खास त्यो छोरीको ऊ चाहिँ भयो कि त्यो। ल, छोरीको पिसा फेर, त्यो छोरीको बिस्तार चाहिँ उसले पिसा फेर्दैछ कि अनि त्यो भएर चाहिँ एकदम उ गरिरहेको ल।
खाना खाएर बसेको। अनि अब चाहिँ म भाँडा माझ्न ल्याएर हेत्तेरिका बुढा म खै आउनु, म माझ्छु आउनु, म त त्यो त नि म खाना खाएर बुवा हेत्ते म ल्याएर
म छौन्जेल तिमीहरूलाई के पिर पर्यो?
हेत्तेरी मैले झन् भनिरहेको छु, म माझ्छु म माझ्छु भनेर झन् अनि मैले झन् त्यत्रो भन्दा तपाईँलाई अनि म माझ्छु आउनु।
बच्चाहरूलाई बच्चाहरूलाई दुःख दिनुहुन्न के भइगयो नि यति भएपछि।
आउनु म माझ्छु ल।
भयो।
आउनु क्या लगाएछ नि। अहिले चाहिँ है बाबाले भाँडा माझ्दै हुनुहुन्छ। खास मैले म माझ्छु भने बाबाले फेरि माझिहाल्नु भएछ। के गर्ने, म ठ्याक्कै भ्लग एडिट गर्दै थिएँ नि त, अनि त्यही भएर चाहिँ भ्याएन, मैले उतातिर यता ध्यान दिन पाएन। ल माझ्नु बिस्तारै है। अहिले चाहिँ खानासाना खाएर बसेको। अनि यहाँ यसरी मैले चाहिँ भर्खरै माथिबाट मकै सकै ल्याएर चाहिँ यहाँ यसो झारेको। आमा घाममा नसर आमा, किन घाममा बसेको र बिहा बसेर काम गर। अनि उता मम्मीले दिन काट्ने बाटो भइरह भइरह भइरह। ल अनि टक्क नानी पनि अब यतापट्टि छ, नानी यहाँ बसिरहेको छ, अनि बुवा त्यहाँ बस्नु भएको छ। अनि म चाहिँ अनि खानासाना खाएर बसेको। अनि नङ काट्न लाग्यो गाइस, नङ काट्न लाग्यो। यहाँ फेरि नङ कटको फेरि यस्तो बिजोग छ क्या, यो नङ कट नयाँ रहेछ कि। अनि यो आमाले हराउँछ भनेर यसरी धागोमा बाँधेर राख्नु भएको छ, धागो हो र अझ यो त ऊ सुतेरी के अरे प्लास्टिकको डोरी। अनि अब चाहिँ यहाँ छोरा मकै सुका, मकै म मकै सुकाऊ ल। अनि टक्क मकैहरू नि यहाँ अब यसरी पुरै सुकाएर छ। बुवाहरू सबै बस्नु, सबैजना खाना खाएर बसेको रेस्ट गरेको। मेरो नङ काट्छु, अनि त्यहाँबाट नानीको नङ काट्ने भनेको छ, नानीको नङ काट्छु। अनि म चाहिँ अनि निस्किन्छु। म चाहिँ अनि एकछिनमा अब जान पर्ने हुन्छ है, हेर्दै गर्नु होला, एकछिनमा भेट्छु त। अनि अहिले चाहिँ मैले भर्खरै मेरो नङहरू काटी भ्याएको, मेरो नङ काटी भ्याएपछि अब नानीको चाहिँ नङ काट्न लाग्यो। सम्झिने सम्झिने खुब मिले है।
मिल्न पऱ्यो नि त, के अन्त तिमीले मिलाएको त नि हामीलाई।
मम्मीलाई गोर्खा बजारमा बसेर के गरौँ के गरौँ के गरौँ भएको। अनि यहाँ आएपछि नानी छोरी आनन्द है, कस्तो सुतेको नानी यहाँ। आमा,
काम गर भनेको नि।
अनि टक्क लाएर मम्मीहरू मिलेर चाहिँ यहाँ पुरै मकै सकै ए सब सब के अरे खोस्टा सब भ्याइसकेको छ त।
हो, त्यो त ल्याइदिनु त जय होर्छ होर्छ।
किन सुने यो मकै भने होइन।
उसलाई जान। होर्छ होर्छ मकै यहाँ ल्याइदिनु।
अनि उठाउँछ। अनि टक्क बाबा चाहिँ अनि जानुभएको छ। अब बाबा चाहिँ टक्क यहाँ यो चाहिँ खास यो चाहिँ घाँस बाँध्ने दबाई अरे, कोदोको घाँस बाँध्ने दबाई। यो चाहिँ अनि अब कोदो घाँस बाँध्ने दबाईहरू चाहिँ। अनि टक्क बाबाले हाल्नु भयो यसो दबाई।
ए हुन्छ, म
ल ल बुवा नि अब काममा जानुभएको छ नि। यहाँ भूतहरू सब सुते, सबै सुते, सबैजना काम काम काम।
वाट्सएपमा टी सर्टको के पठाएको अरे?
के के पठाएको अरे?
टी सर्ट प्रिन्ट गरिदिएको होला।
ल अनि गाइस अनि हाम्रो चाहिँ होलिडेको टी सर्ट पनि आउँदैछ है। अब सबै एकदम सबै बिस्तारै त्यो जेन्युन टाइपको हुनुपर्छ। अनि मेरो बुढी नङ नेलसेल काटिरहेको छ। अहिले एकछिन भेट्छु ल। मैले अब नानीको हातको नङ पनि सबै हातको नङ चाहिँ सबै काटी भ्याइसकेको छु, काटिदिइसकेको छु। अनि अहिले चाहिँ खुट्टाको नङ पनि काटिदिँदैछु यसरी। अब बुढी आमाको चाहिँ काटिदिएँ, अब बाँकी चाहिँ काट्न बाँकी छ। यहाँ मम्मी नि आउनु भएको छ, मम्मीले टक्क दुईजना मम्मी मिलेर मस्त काम हानिरहनु भएको छ। जे होस् मम्मीलाई दिन कटाउने बाटो भइरहेछ। ऊ त नि आनन्द छ, छोरी सुते है, उसलाई नि तनाव छैन, उसलाई नि आनन्दले बसेछ होइन, दुध सुध खानिदिनु पऱ्यो होइन उसलाई नि।
अब उठाउँछु नि गएर।
दुध खुवाउनु पऱ्यो, अब धेरै टाइम लाग्यो।
धेरै टाइम लाग्यो है। ल त्यही हो, ल हेर्दै गर्नु होला। अब यसो अब नङसङ काटिदिँदैछ मेरो बुढी काट्न चाहिँ यसरी। समय क्यामेरा चाहिँ होइन।
तर अँध्यारो आउँदो रहेछ।
गर्मी भएर हो क्या, नङ पनि छिटो छिटो बढ्ने।
होइन, काटेकै होइन।
मैले नङ त हस्पिटलभन्दा अगाडि काटेँ हो।
अहिले चाहिँ म फेरि ब्याक भइसकेको छु भ्लगमा है। अनि ठ्याक्कै 8 बजेर 40 मिनट गइसकेको छ। अनि छोरी, ए सानो छोरी, अनि नानी त्यहाँ सुतिरहनु भएको छ, मम्मी आउनुहुन्छ, छोरी त्यहाँ रोइरहेको छ।
सुतिरहनु भयो।
म सानो नानी भनेको मैले, ठुलो होइन। अनि गाइस भर्खरै म घर आइपुगेको है। घर आउने बित्तिकै जस्तो टाउको काटिहाल्यो मेरो यार, यस्तो तनाव भन्थ्यो यार गाइस। भर्खरै भर्खरै घर आइपुगेको, अनि आउँदा आउँदै जस्तो टाउको हानिहाल्यो मेरो। हँ हँ अनि पर्दैन म, भयो भयो, फेरि दुख्छ होला फेरि। अनि भयो, छोडिदिनु पर्दैन, लाउँदिनँ म त, छोडिदिनु भयो। भयो, छोडिदिनु।
खै देखाउनु, धेरै आउँछ यतिर खै क्यामेरा टफ हान्नु त। होइन, भिडियो त भइरहेछ कि, देखाउनु न। कहाँ देखाउनु त, यहाँ काटेको?
यहाँनिर हो।
ठुलै काटेको।
यति हो।
हो?
है।
काट्नु त काट्यो नि त।
यति घाउ खोसिया मात्रै हो।
झ्याम्मै गयो क्या लान जाने टक्क बुवा यहाँ बसेको छ, टाउको पनि काट्यो। अनि के हो खास आज यस्तो हो घरमा के को लागि तयारी यस्तो फेरि?
भात, मासु।
आमामामामामा। हो?
ल, मासु हाल।
हालिदिउँ?
टमाटर आयो, आयो।
टमाटर आयो। कतिखेर पाक्ने हो? ग्यास कस्तो सानो हो र, अलि ठुलो न ग्यास बुढा। भोक लाग्यो मलाई, खै केही छैन। लसुसी बनायो आमा, लसुसी बनाएन। ल टक्क लाएर घरमा चाहिँ गाइस मैले चाहिँ लुगा मैले बजार लिएर गएको थिएँ, अनि बजारबाट चाहिँ टक्क मैले लुगाहरू चाहिँ धोएर ल्याइदिएको छु। आमा खै, खै भान्जीहरू, खै भान्जीहरू?
खै काम गरिरहेको छ, सुत्यो के अरे?
खै के काम खै?
के काम गर्नु, त्यत्रो मकै बोसार्यो।
हो? त्यो भान्जीहरू खै?
मामा गयो भने त उठेर आउँछ।
भान्जीहरू खै के अरे, यसो भान्जीहरू हेर्न जानु पऱ्यो गाइस। किन ठ्याक्कै कस्तो त्यो टाउको हानिहाल्यो झ्याप्पै, त्यो काम गर्दाखेरि त्यो ठ्याक्कै निहुरेको निहुरेको नि त टाउको काटिहाल्यो झ्याप्पै। भान्जीहरू खै? ओहो! ओहो! आमा, भान्जीहरू सुतेको नि त। सानो सुते हे, ठुलो त्यहाँ सुते हे। ए ठुलो, सानो, भान्जी, बिपिसा, उठ ल, विपना। ए भान्जी, भान्जी, ल उठ ल। मामा आइसक्यो त ल, घरमा मामा आइसक्यो ल। ल उठ ल। मामा आइसक्यो ल, उठ। मामा प्यारो होइन त नि भान्जीको। ल है त ल। ल है त, मलाई सानो भान्जीले माया गर्छ, ठुलो भान्जीले माया गर्छ। जो पहिला उठेर आउँछ मलाई बढी उसले माया गर्छ।
टाउको काटेर त्यस्तै नै भइरहेको छ नि।
ल, मलाई, ल, मलाई जुन भान्जीले मलाई पहिला तल भेट्न आउँछ, सुन न सानो भान्जी, ल, मलाई जुन भान्जीले मलाई पहिला चाँडै उठेर भेट्न आउँछ तल, अनि मलाई उही भान्जीले बढी माया गर्छ है। ल है, ल है। बिचरा सुतिरहेको छ, कामसाम गरेर होला, पढेर आयो होला, त्यही भएर गाह्रो भयो होला, त्यही भएर। ल है, घरमा आएको छु अहिले। अब एकछिनमा खाना पाक्छ, अनि 15-20 मिनटमा पाक्छ है। ल, मुख धोएपछि ल।
भान्जीलाई भन, देब्रे हातमा राखेको छ।
त्यो लगाइदिन्छु, ल, ल, ल। हातै चोबेर आइदिनु, हातै चोबेर। आमाको माया बिचरा। ल, ल, ल।
आइ त नानी पल्ट त मैले यहाँ देखिनँ।
खै, कहाँ के भयो?
होइन, ऊ अगाडि अडियो त।
यहाँनिर हेर त।
लाइट बाङ्गो बाङ्गो भयो लाइट। त्यहाँ होइन, कहाँ देखाइ हेर्ने त्यहाँ।
यहाँ?
यहाँ, यहाँ।
मामाले कहाँ देखाएको छ?
यहाँ, यहाँ, यहाँ।
त्यो म त देखिहालेँ।
हात दिनु।
त्यो होइन? ढङ्गै भएको।
अघि त्यो ठ्याक्क छाला गएको मैले ठ्याक्क त्यो झ्याम्मा गएको मलाई याद भएको छ कि अनि। ल, बाई। अनि बाबाले चाहिँ टक्क अब बनाउँदै हुनुहुन्छ मासु। यसो बाबालाई पनि मैले हेल्प गर्दैछु मासु बनाउनुमा है। कुखुरा काटेको त काटेन होला?
मासु छ, नानी नखाने रे भनेर सोयाबिन आलु पकाइदियो, दाल खाने।
हो?
भोलि काट्ने हो बिहान।
ल, आमा लुगा सब धोइ ल्याएको छ यी। सुकिहाल्छ नि ल।
तन्ना हाल्यो उता?
हालेन, अहिले हाल्छु ल। गाइस, अब अहिले एकछिन भेट्छु म तपाईँहरूसँग है। ल, अनि लस्सी बनाएर खाएन?
खाएको छैन, केरा खायो।
ल, खै खाऊँ न, खै मुही खाऊँ पहिला, अनि मुही खाएर यसो गरेर खाऊँ पनि।
सम्झिनी, मुही खाँदा।
छोरा फेरि घाँटीदेखि आमा त्यो धेरै नहाल्नु है। ल, टक्क अहिले चाहिँ म मुही खान लाग्यो है। माइजूले मुही ल्याइदिनु
केरा खाने भने हे नानी, मामाले ल्याइदियो त। मलाई घुँडा दुख्छ बाबा, म जान्छु।
ल।
हुन्छ?
धेरै खानु राम्रो छ मुही ल।
यो त बाबुलाई दिनु हो।
सो गाइस, अनि अब चाहिँ खाना खान लागेको है। अनि अब चाहिँ खाना पनि हुन्छ। म पनि यहाँ टक्क लगाएर खाना पनि ल्याइदिइसक्नु भएको छ। आज यस घरमा यस्तो रहेको छ। अब खासै त्यस्तो खाने बानी त छैन, तैपनि अब खाएँ ल। ल यहाँ खानासाना खाएर चाहिँ मम्मी बस्नु भएको छ। अनि त्यहाँबाट चाहिँ मम्मी नि खाना खाँदै हुनुहुन्थ्यो। अनि नानी गएको भएर चाहिँ अनि मम्मी चाहिँ खानासाना खाइरहेर भुजान भइसकेको छ। अनि नानी चाहिँ झगडा गरिरहेको थियो, दुध खाना झगडा गरिरहेको थियो। अनि त्यही नै हो ओभरअल। अब आजको अहिलेको आज दिनको भ्लग चाहिँ यही नै हो, किनकि नानीले बिचमा भ्लग बनाएन, उसलाई अलिकति गाह्रो पनि भइरहेको थियो। अनि अलिकति एनर्जी चाहिन्छ नि त भ्लग बनाउनलाई पनि। अब उसको चाहिँ अलिकति अब एनर्जीहरू सबै एकदम लस्ट भइरहेको थियो, एकदम थाकी पनि रहेको थियो नि त ऊ अनि हिजो गाडीमा आएको, त्यही भएर चाहिँ अनि उसले भ्लग चाहिँ बनाएन। अनि भ्लग चाहिँ अब मैले बनाएँ भनेर भनौँ न, म पछि ब्याक भएर आएर अनि मैले भ्लग अलिअलि कन्टिन्यू गरेँ। अब के हुन्छ फेरि तपाईँलाई भोलिको भ्लगमा पनि म तपाईँलाई कन्टिन्यू त्यसमा गरि नै हाल्छु। सो सबैजना हेर्दै गर्नु होला, सबैजनालाई गुड नाइट, शुभरात्रि। Stay tuned everyone, see you tomorrow. Good morning fam, this is next day है। गुड मर्निङ, नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस, नयाँ जाँगरको साथमा फेरि आइसकेको छु म तपाईँहरूको सामु है, नयाँ नयाँ भ्लग लिएर। यहाँ छ हेलो। अनि अहिले चाहिँ म भर्खरै उठेको, भर्खर उठेर अनि चियाहरू खानु लागेको। अनि यहाँ छ भान्जी। हेलो भान्जी, गुड मर्निङ। स्कुल जान लागेको। आज तिम्रो के के एक्जाम हो?
आज गणित।
हँ?
इङ्ग्लिस गणित।
इङ्ग्लिसको हो? पास हुन्छौ? तिम्रो कस्तो आयो रिजल्ट? यो तिम्रो फर्स्ट एक्जाम है? अनि तिम्रो पढाइ कस्तो भइरहेछ त नि? उहाँभन्दा राम्रो भएको छ कि उहाँ जस्तै हो? राम्रो भएको छ? ल राम्रोसँग पढ्नु है। ल अनि त्यहाँबाट चाहिँ अनि अहिले चाहिँ म उठेर चाहिँ चिया खान लागेको। अनि पहिला चाहिँ अनि के अनि यो?
यो बडा चाहिँ सक्छु, यो बडा चाहिँ सक्दैन मैले।
अनि यो चाहिँ समाउँदै हो। भान्जीको चाहिँ बोतल खोलिदिनु पऱ्यो अरे। कस्तो टाइट हो त नि, बाहिर बाहिर माझ न। ल कस्तो फोहोर छ। अनि म चाहिँ अब चियाहरू खान लागेको। मम्मी पनि खै कता गाउँतिर जानुभएको छ, बाबा पनि कता गाउँतिर जानुभएको छ। घरमा चाहिँ म, मम्मी, नानी अनि छोरी। हो ए त्यसो भए त ठिक छ नि। अनि त्यसपछि चाहिँ गाइज अनि भनौँ न, अनि अब घरमा चाहिँ अब अहिले कोही पनि हुनुहुन्न, अनि हामी मात्र छौँ। अनि भान्जीहरू पनि ल जान लाग्यो स्कुल। ल आज के के एक्जाम हो यता त?
मेरो आज स्वास्थ्यको।
कस्तो हुन्छ एक्जाम?
राम्रो हुन्छ।
राम्रो हुन्छ? ल राम्रोसँग जाऊ, राम्रोसँग पढ है। ल अनि टक्क लगाएर चाहिँ यता चाहिँ मम्मी, छोरी, नानी चाहिँ सुतिरहेको छ अहिले चाहिँ स्टिल है। ल त्यही हो, अहिले एकछिन भेट्छु। अब कुखुराहरू काट्नुपर्छ भनेको छु, अब कुखुराहरू काट्छु, पानी तताउँछु। जाऊ ल, राम्रोसँग पढ हस्, ज्ञानी हुनु फेरि त्यहाँ फेरि चकचक गर्ने होइन फेरि त्यहाँ हस् मात्र होइन नि, फेरि पढ्नै पर्यो।
आज त चित्र बनाउने आउँछ, आँखाको र चित्रको।
कतिको पढ्यौ तिमीहरूले? हँ, हिजो घरमा आएर म आउँदा ढिलो, म आउँदा तिमीहरू सुतिसकेको हुन्छौ। हिजो तिमी त सुतेछौ। हेर यहाँ मामाको टाउको काटेर रहेछ, टाउको काटेको नि हिजो दस्तले। ल राम्रोसँग जाऊ है, राम्रोसँग पढ, पैसा हराउनु नि फेरि। ल जाऊ ल किटो। गाइज अनि अब चाहिँ टक्कै यहाँ मैले कुखुराको लागि चाहिँ सबै रेडी गरिसकेको छु। पानी पनि एकदमै रेडी छ हाम्रो, रेडी पोजिसनमा छ पानी पनि बवाल तातिसकेको छ। यहाँ सडापारामा चाहिँ पानीको पनि पुरै व्यवस्था भइसक्यो। यसमा अट्दैन कि यार। यहाँ त नि है, भुलिराखेको है मैले नि। खास पानी त खास पछि पो हाल्ने त गाइज है। ल अनि अब चाहिँ ल ल ल मम्मी आउनु त, टक्क कुखुरा सुखुरा देखाइदिनु। ल सामान है, यसो हाल्नु हुन्थ्यो।
ए ठुलो रहेछ।
साइडमा सेतो सेतो छ नि,
ल ल गाइज, अनि अब चाहिँ टक्क लाएर चाहिँ अब काट्न लागेको यो पनि अब है, अब यो पनि अब दबाई गर्नै पर्यो सुत्केरीलाई, गाह्रो छ।
किन?
अनि ल कहाँ एकबाट गर्दा भने मेरो सबै फुल बढी आउँछ। म जस ठुलै रहेछ भाले एक पोथी चाहिँ, यसलाई चाहिँ अब यसरी ल सो गाइज, अनि अहिले चाहिँ अब कुखुरा पनि काटिसकेको छु मैले। अब यसलाई चाहिँ धोइधाइ पखाली पोखाली सबै सबै गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ टक्क मैले चाहिँ सबै कामहरू हाल्न पर्ने हुन्छ है। अब के गर्नु, सो अब सुत्केरीको लागि यति गर्नै पर्ने छ, गाह्रो छ।
यति टाढाबाट भिडियो बनाइदिएछु है गाइस मैले, फेरि यति टाढाबाट भिडियो बनाइदिएछु भनेको।
ल है त, ल
ल गाइस, यहाँ चाहिँ सासू ज्वाइँ भएर यस्तो भिडियो बनाउँदै हुनुहुन्छ, के अरे भिडियो अरे कुखुरा खोल्दै हुनुहुन्छ।
त्यसमा कसले भन्नु पुग्छ।
नानीहरू खै
सो गाइज, अनि अब चाहिँ यहाँ अब मम्मी र म भएर कुखुरा भुत्लाउँदै हो है। कुखुरा पनि अब लगभग भुत्लाइ भ्याउन लागिसक्यो, तर पानी चिसो भएर के हो यार, हुँदै हुँदैन यार। त्यही भएर
यता हेर्नु न, दुइटाले कुखुरा समातेर। गाइस, अनि अहिले चाहिँ यहाँ बाबुले चाहिँ कुखुरा, मम्मी र बाबुले भुत्लाएर कुखुरा पोलेर, मेरो घाँटी पोलेर त्यहाँ काट्दै हुनुहुन्छ। कुखुराको बोसो हेर्नु न, ओहो कस्तो मोटो कुखुरा हो। अनि त्यहाँ बाबुले चाहिँ काट्दै हुनुहुन्छ। हेलो,
पखाल्नु पऱ्यो लास्टै रगत आयो।
अब भिडियो बनाएछु भाग्यो। अहिले चाहिँ यहाँ बाबुले यसरी मासु पिस पिस गर्दै हुनुहुन्छ। हेर्नु त बेबी, यता के गर्दै हो?
के गर्नु काम, मासु काट्दै सुत्केरीको लागि
सुत्केरीको लागि मात्रै त होइन होला है?
हो, त्यो न्युको सुत्केरी त,
हँ?
न्यु सुत्केरी भने।
अनि मम्मी चाहिँ यतै भुत्लाएर चाहिँ खाँदै हुनुहुन्छ। यहाँ हेर्नु, यस्तो यति थियो, यति कमी लाग्यो, यहाँ सिरिङ सिरिङ भइरहेको चिया गुलियोले।
गुलियो चिया गुलियोले
अनि बाबु चाहिँ त्यहाँ हुनुहुन्छ, यसरी काटिरहनु भयो।
त्यही त्यस्तो
त्यो गाइज, अनि मैले चाहिँ भर्खरै मासु काटेर ठ्याक्कै भ्याउला चाहिँ फेरि बाबाले फेरि म काट्छु ले, त्यो मलाई नि मासु काट्न रहर लाग्यो केटा भन्नुभयो बाबाले।
हो हो,
अनि त्यही भएर मैले पनि ल नि त ल, अब बाबाको रहर नै बाबाको खुसी नै मेरो खुसी भनेर फेरि मैले बाबालाई पनि काट्न दिएँ। फेरि मासु काट्न मजा आइरहेछ है,
अनि एकदम।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो त नि, त्यो रहर लाएर काटेँ नि मैले।
ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ ल।
त्यो त के थाहा हुन्थ्यो मलाई।
अनि मैले चाहिँ जस अब भनौँ न बाबाले काट्छु भन्नुभयो, ले नि त केटा म यसो मेरो रहर पुरा गरौँ भन्नुभयो। अनि फेरि ल त ल लाउनु बुढा भनेर फेरि मैले बाबालाई दिएँ। अनि म चाहिँ अब खाजा खान लागेको है, खाजाहरू केही पनि खाएको छैन। अनि अब टक्क खाजामा फेरि हाम्रो यस्तो हुन्छ, मासु जिउमा हुन्छ हाम्रो। टक्क कामहरू भइरहेको छ। अनि घरमा चाहिँ दिदी नै के छ के छ?
सब ठिक छन्।
मलाई विशेष त यसो आउनु भाइसा गफाउनु अह
के काम गर्नु त? के काम गर्ने अरे भाइ साहब? कुरो मिल्दैन।
यस्तो हुन्छ। अनि कहाँ हुन्छ हुन्न नि। ल तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है। अनि अब चाहिँ भनौँ न म टक्क लाएर यहाँ खाजा खाँदा नि ल।
के गर्ने पऱ्यो नि?
सो गाइज, अनि म चाहिँ भर्खरै खाजाहरू खाएर चाहिँ बसेको है। अनि बा म मात्र आउनु पर्ने छ, आउनु
भइगयो नि, बच्चाहरूलाई किन दुःख दिने?
आउनु
नाटक।
म मात्र कि आउनु। हे तेरे हात हालिहाल्नु पर्छ फेरि, के गर्ने होला, गाह्रो छ मलाई। म हे तेरे म मार्छु भन्दा भन्दै माझिहाल्नु भएछ।
तिमीहरूको भने मान्ने उमेर छ, अब हाम्रो अब दिन पालो सकिँदै आइसक्यो, त्यही भएर।
है ओइ बहिनी जा भाँडा माझ भन्नु हुन्थ्यो।
अब दिदी पर्यो के अरे भन्न हुन्थ्यो भनेको मैले खाला छोरी। अनि त्यहाँबाट अब भनौँ न अब छैन। ओ बहिनी जा भाँडा भन्न मिलेन, दिदी पऱ्यो। तरुण भएको बहिनी त्यहाँ बाउले भाँडा माझिरहेको त भित्र बस्छस् पनि भन्न मिलेन, के अरे गाह्रो छ। ल त्यही नै हो। अब यसो बुवाले माझेर भन्छ, मैले ठ्याक्क माथि मार्दा त अब बुवाले हात हालिहाल्यो। यो यस्तो भयो क्या ठ्याक्कै के भयो भने बुवालाई मासु काटेर रहर लागेको छ, मैले छोडिदिएँ। अनि म फेरि भाँडा मात्रै रहर लागेर बाबालाई छोडिदिइहालेँ फेरि मैले। अब ल त्यही हो है त गाइज, ल हेर्दै गर्नु होला, थपिदिइहाल्छ त अब। ल अब चाहिँ खाना।
कति त अब यो एक भन्ने कि
त्यो एक भन्ने कि दुई भन्ने कि सात भन्ने कि बुझ्दै बुझ्दैन, त्यो अक्षरै राम्रो लेख्दैन। ल मलाई त खाना धेरै होला अब, म त दुई गाँस मात्र होला भात।
नानी के नानी?
अहिले भरे त्यत्रो चिउरा मासु खाएको, अनि त्यही भएर चाहिँ खासै खानाहरू खान मन लागेको छैन नि त गाइज होइन। आमा यस्तो घाम लाग्छ नि त यार, आमामा चिरिक्क बोल्ने घाम लाग्छ गाइज। मलाई भात धेरै हुन्छ क्या आमा यार।
600 कुनै कति रुपियाँ उठेको थियो?
682 देखा त्यहाँ देखाउनु त अब। ल गाइज, अनि अब चाहिँ खानाहरू खान लागेको।
दिँदा 655 थियो, 65, अनि 600 रुपियाँ।
खाएँ त ल।
लिएन कि?
खाएँ है।
अब दुई कि एक कि
के आमा सब हँ?
के भन्ने हो?
सो फ्याम, अनि अहिले चाहिँ हामी खानाहरू खाएर बसेको, रेस्ट गरेर बसेको होइन। अनि ओभरै गर्मी छ, आम्बो घाम हेर्न सक्नुहुन्छ गाइस, यस्तो घाम लाग्छ। अनि मम्मी त्यहाँ हुनुहुन्छ, बाबा यहाँ हुनुहुन्छ। हेलो बाबा, हेलो मम्मी।
हेलो।
के छ?
एकदम ओके।
अनि त्यहाँबाट चाहिँ दिदीहरू अनि मम्मीहरू नानीहरू अनि भित्र छ, रुममा छ, किनकि बाहिर ओभरै गर्मी छ, घाम पनि छ, त्यो भएको कारणले गर्दा चाहिँ भित्र रेस्ट गरेर बसिरहनु भएको छ। छोरीलाई दुध खान दिनु लागेको छ मम्मी र नानी भएर चाहिँ। दिदी पनि आइस भर्खरै बहिनी खेलाएर चाहिँ। गर्मी है, घाम लास्टै घाम छ, घैरिङ भन्दा पनि विकट हुने भयो छाप्छ के अरे, के भयो यस्तो? हँ?
हाम्रो त शीतल छ बाबु।
उहाँ होइन, तेरो घर चाहिँ शीतल छ होला अब त्यहाँ, किनकि अलिकति गहिरामा परेर हो। अनि यस्तो घाममा छ यार, घाममा आएर बिजोग हेर्नु त, आमामामामामामामा। गर्मीले चाहिँ लास्टै गर्मी भएको छ गाइज। अनि ओभरअल अब आजको भिडियो सायद अब यही नै होला है, जहाँसम्म लाग्छ मलाई चाहिँ। अनि अब चाहिँ भिडियो पनि अब इन्डिङ गर्नुपर्ने हुन्छ है। अनि अब त्यही हो, अब जो जसले अन्तिमसम्म भिडियो साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। जो जसले बिचबाट हेरेर स्किप गरेर छोडिदिनु भयो उहाँलाई पनि thank you so much भन्न चाहन्छु। सो अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्नु चाहिँ नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छौँ। मस्त धन्यवाद, टाटा, bye bye everyone, love you.